यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। आज हामी विजया दशमीको यो पूर्व सन्ध्यामा दशैंको टीकाका विषयमा चर्चा गर्न गइरहेका छौँ र हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ धर्मशास्त्रविद प्राध्यापक डाक्टर माधव भट्टराई गुरु। गुरुलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु।
हस्, नमस्कार।
र हामी
ल शुभकामना दशैंको।
हस्, गुरुलाई पनि शुभकामना, सम्पूर्ण महानुभावहरूमा विजया दशमीको शुभकामना। र वास्तवमा अब हामी भोलि दशैंको टीका छ र आज हामी यही टीकामा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र सबैभन्दा सुरुमा भोलि दशैंको टीकाको साइत कति बजे छ यस विषयमा गुरुले प्रकाश पार्नुहुनेछ। र त्यसपछि टीका लगाइदिने व्यक्ति कता फर्किने, चाहिँ लगाउने टीका थाप्ने व्यक्ति कता फर्किने हो, यसको पनि के महत्त्व हो, यस विषयमा सबैभन्दा सुरुमा गुरुले प्रकाश पार्नुहुनेछ। हस्।
हजुर, भोलि सबभन्दा पहिले टीका लाउने साइत भन्दा अझ महत्त्वपूर्ण साइत भनेको देवी विसर्जनको साइत हो।
हजुर।
घटस्थापना गर्दा देवीलाई आह्वान गर्दाखेरि साइत हेरेर गरे हुन्छ। त्यस कारणले उहाँलाई विदाई गर्दा पनि साइतमा गर्नुपर्छ। त्यो साइत महत्त्वपूर्ण छ। त्यो चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिए अनुसार बिहान 8:19 राखिएको छ देवी विसर्जनको साइत। किनभने उहाँको अब देवीलाई विदाई गर्दाखेरि आजसम्म देवी हाम्रो पूजा कोठामा, हाम्रो चाहिँ देवी घरमा हुनुहुन्थ्यो, हामीले पूजा गऱ्यौँ। अब उहाँलाई विदा गरेर उहाँसँग आशीर्वाद मागेर उहाँको चाहिँ टीका प्रसाद हामी मान्यजन गुरुजनबाट लगाउँदैछौँ। त्यस कारण पहिले त्यो साइत छ। त्यसपछि एक प्रकारले टीका खुल्यो, किन देवीलाई विसर्जन गरेपछि देवीको प्रसाद त अब फटाफट लाउनु पनि मिल्छ। तैपनि हाम्रो नेपाली समाज यस्तो छ कि साइत कहिले छ त टीका लाउने भनेर त्यो साइतको प्रतीक्षामा बसेको हुन्छ। साइतको प्रतीक्षामा बसेको हुनाले त्यसको लागि पनि हामी नेपाल पञ्चाङ्ग निर्णायक समितिकै निर्णयलाई मान्ने गरेका छौँ। त्यो 10:02 दिएको छ, भनेको 10 बजेपछि अब भनौँ न टीका लगाउन पनि साइत हेरेर लाउनलाई मिल्यो। अब कसैलाई साइतै चाहिँ मा लगाउन समय नमिल्न पनि सक्छ, धेरैलाई नमिल्न पनि सक्छ, किन त्यस्तो चाहिँ ड्युटी हुन्छ अथवा त्यस्तो काम हुन्छ। कति मान्छेहरू त हाम्रो यता पूर्वतिर कुरा गर्ने हो भने धेरै नेपालको धेरै भागमा भन्ने हो भनेदेखि त दसैँको टीकादेखि लिएर पूर्णिमासम्म पनि लाउँछन्। अब दसैँको टीकामा पनि कति ठाउँ भ्याउनु पर्ने पनि हुन्छ, धेरैले मावली पनि भ्याउनु पर्यो, ससुराली पनि भ्याउनु पर्यो, गुरुजन कहाँ जानु पर्यो, मान्यजन कहाँ जानु पर्यो, होइन? अब त्यो सबै ठाउँमा जानलाई त समय अब त्यो सबै साइतै हेर्न थाल्यो भने त्यो छुट्छ कति ठाउँ, त्यस्तो पर्छ भनेर व्यावहारिक रूपमा टीका लाउन बाधा छैन भनेर म नेपाल पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष हुँदा नै एउटा निर्णय गरिएको छ। टीकाको साइत भनेको अनिवार्य होइन, यो चाहिँ उत्तम समय हो। त्यो पनि पूर्वार्धमा दिइन्छ, पछि गएर 2 बजे 3 बजे टीकाको साइत दिइँदैन। राम्रो चाहिँ समय पाइन्छ भनेर राम्रो मुहूर्त निकाल्नलाई हामी पूर्वाह्नमै दिन्छौँ, खास गरी भनौँ मध्याह्न अगाडि दिन्छौँ जहिले सुकै पनि। त्यो मध्याह्न अगाडिको समय चाहिँ सकेसम्म शुद्ध लग्न शुद्ध पारेर अथवा लग्नमा कमसेकम राम्रा ग्रह बसुन्, नराम्रा ग्रह नपरुन्, त्यस्तो चाहिँ इत्यादि गरेर केही चाहिँ मान्यताहरू छन्, त्यो अनुसारको साइत निकालिएको हुन्छ। त्यस कारणले मिलेसम्म साइतमा लाउनु राम्रै हो र यो उत्तम समय भनेको छ। यसलाई हामीले टीकाको लागि उपयुक्त र उत्तम समय भनेर भनिएको छ। तर आफ्नो अनुकूलता अनुसार लाउँदा पनि टीका लाउन बाधा पर्दैन, यो पनि हामीले निर्णय गरेको छ पहिलेदेखि। अब जहाँसम्म कता फर्केर लाउने भन्दाखेरि हामी चन्द्रमालाई अनुकूल पार्छौँ। हरति सकल दोषान चन्द्रमा सम्मुखस्थ, होइन, कुनै पनि दोष छ, केही त्रुटि छ भने चन्द्रमालाई सम्मुख अथवा चन्द्रमालाई दाहिने पार्यो भने त्यो दोष लाग्दैन र हामीलाई त्यसको चाहिँ लाभै मिल्छ भन्ने एउटा मान्यता पनि भएको हुनाले चन्द्रमालाई हेर्दाखेरि यसपटक लगाउने मान्छे पूर्व फर्कने, लगाइदिने पश्चिम फर्केर लगाउनु उत्तम हुने देखिन्छ होइन। अब यही हो। अब धेरै कुराहरू त हामीले
हजुर गुरु। हजुर। अब यसमा अर्को जिज्ञासा, जस्तो हामी अब भोलि टीका लगाउँछौँ, मान्यजनहरूबाट आशीर्वाद ग्रहण गर्छौँ र पूर्णिमासम्म टीका लगाउन सकिन्छ भनेर चाहिँ भनिएको छ। जस्तो भोलि विशेष दिन भयो, त्यसपछि एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशीसम्म यी समान दिनहरू हुन् कि अथवा एकादशीभन्दा द्वादशी अलिक कम, द्वादशीभन्दा त्रयोदशी अलिक कम, त्यस्तो हुँदै जाने हो कि यसको के छ गुरु?
अब यस्तो त के छ, यो चाहिँ परम्परामा पनि धेरै कुरा निर्भर हुन्छ। अब सकेसम्म ताजा लाउनु राम्रो, यसमा विवादै छैन। अब दसैँको टीकाको चाहिँ के छ भने अब पूर्णिमासम्म जनरली लगाइन्छ र अब तिमीलाई चाहिँ मैले एउटा चाहिँ उदाहरण दिनु पर्यो भने कति ठाउँमा, कुनै कुनै ठाउँमा भनौँ, नेपालको कुनै कुनै ठाउँमा चाहिँ दसैँको टीका नि लक्ष्मी पूजाको दिनसम्म लगाइँदो रहेछ।
हजुर। हजुर।
लक्ष्मी पूजाको दिनसम्म पनि लगाएको हामीले खबर पाएका छौँ। त्यस कारणले गर्दा अब आफ्नो परम्परा छ, आफ्नो कुलको परम्परा छ, आफ्नो समाजको परम्परा छ भने त्यो पनि गर्न पाइने भयो। तर सकेसम्म ताजा लगाउनु, हामीले अरू अरू पनि देवी देवताको अनुष्ठान गर्दाखेरि सकेसम्म त्यसै दिन लाउने, त्यस दिन नलाउँदा केही पछाडि गएर पनि लाउने चलन छ। तैपनि एउटा डिमार्केसन किन जहिलेसम्म अखिल बलि पूर्ति भनेर भनेको छैन, दुर्गा पक्ष त्यहाँसम्म सकिएको हुँदैन। अखिल बलि पूर्तिसम्मलाई खुलेआम लाउन पाइन्छ। अखिल बलि पूर्तिमा चाहिँ धेरै मान्छेले जमरा विसर्जन गर्छन्, त्यो कहिले पूर्णिमाको दिन कहिले अघिल्लो दिन पनि पर्छ। अब अघिल्लो दिन छ भने पनि मान्छेले पूर्णिमासम्म लाउने गरेकै छन् लाउनेहरूले। त्यस कारणले अब यो एकादशी, द्वादशी, त्रयोदशी यसको चाहिँ तारतम्य भनौँ न, यसको चाहिँ कुन चाहिँ यसको बढी महत्त्व घटी महत्त्व भन्दा पनि त भगवतीको माताको प्रसाद 9 दिनसम्म पूजा गरेको सकेसम्म ताजा बनाएर लाउनु, अलि जमरा पनि ताजै हुन् होइन। अब टीकाको पनि दिन धेरै बिताउनु भन्दा सकेसम्म छिटो लाउनु चाहिँ राम्रो हो।
हजुर। हजुर।
तर यो यति दिन लाउने भन्ने चाहिँ त्यस्तो लेखिएको कहीँ पनि छैन।
हजुर। अब टीकाकै सन्दर्भमा जस्तो हामी यहाँ देख्छौँ, कसै कसैले टीका लगाउँदाखेरि यो निधारको बिचमा थोरै मात्रै लगाएको पनि देख्छौँ, कसै कसैले अब यता पर पर कानको छेउसम्म लगाएको पनि देख्छौँ। अब वास्तवमा कतिसम्म लगाउँदाखेरि चाहिँ उपयुक्त हो अथवा त्यसको केही सीमा छैन कि के छ?
हो हो होइन, यो चाहिँ के भने टीका प्रसाद लाउने, यो के दसैँ भनेको चाहिँ के भने हामी नेपालीहरूको लागि ज्यादै महत्त्वपूर्ण, वर्ष दिनसम्म पर्खनु पर्ने चाड हो यो। अब अहिले दसैँ सिद्धियो नि, अब त्यो सिद्धिएको भोलिपल्ट यस्तो रमाइलोसित दसैँ मनाइयो, आनन्द पनि भयो, उत्सव पनि भयो, भेटघाट पनि भयो, राम्रो लाउने मिठो खाउने यी सन्दर्भ भए, पिङ पनि खेलियो। कहिले फेरि अर्को दसैँ आउला भनेर हामीले प्रतीक्षा गर्नुपर्छ। त त्यस सन्दर्भमा त्यो आशीर्वाद लिनेले पनि दिनेले पनि कसरी दिन चाहन्छ भने नि, आशीर्वाद दिनेले पनि टिका पनि पुरा निधारमा लगाइदिन चाहन्छ। त लगाउने पर्ने भन्ने कुरो केही पनि छैन, टिका लगाउने शिरमा थाप्ने हो, निधारमा थाप्ने हो होइन। तर के भनेदेखि उसले भित्रैदेखि अझ कति मान्छेले त के त्यो निधारको एउटा कुना एक छेउ पनि कतै खाली राख्दैनन् र दुइटै हातले टिका लगाइदिन्छन्। भनेको यति धेरै भित्रैबाट उनीहरू धेरै आशीर्वाद दिन चाहन्छन् कि मैले आशीर्वाद दिएको व्यक्ति साँच्चै नै यो चाहिँ त्यो आशीर्वाद उसलाई लागोस् र मैले धेरै लगाइदिन पाए हुन्थ्यो, धेरै आशीर्वाद दिन पाए हुन्थ्यो। कोही कोही मान्छेले त त्यो निकै बेरसम्म आशीर्वाद दिएको दिएकै पनि गर्छन्। र संस्कृतको श्लोक अथवा मन्त्रहरू पढ्न नजान्नेले पनि होइन दुबो मौलाए जस्तो मौलाउनु, मनले चिताएको पुगोस्, अनि सन्तानले डाँडा काँडा ढाकुनदेखि लिएर नि मुखिया हुनु, खरदार हुनु भन्थे। अब आजभोलि अलि माथि सिडिओ हुनु, अब अलिकति फुर्ती फार्ती देखाएर सांसद हुनु भन्लान् कसैले।
तर जति उनलाई आउँछ मनमा त्यो सबै आशीर्वाद पनि दिने अनि निधारभरि भरिदिने गरे हो। तर निधारभरि भर्नै पर्छ भन्ने कुनै त्यो अनिवार्यता त होइन।
हजुर।
एउटा भावनाको कुरा, भावना भित्रबाट अटेस मटेस गरेर निस्केर आयो क्या भित्रबाट।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यो मान्छेहरू लगाइदिने गरेर खास गरी यो हाम्रा आमाहरूले, हजुरआमाहरूले चाहिँ यस्तो बढी लगाइदिन्छन् क्या। कुना समय यो यता खाली भएछ, त्यो टिका झरेको नझर्दिए हुन्त भने टिका पनि भोलि बिहानसम्म जसको टिका रहिरहन्छ निधारमा त्यो भाग्यमानी हो भन्ने पनि भनाइ छ।
हजुर।
त्यस कारणले यो चाहिँ भावनाको कुरा हो, यसमा कुनै शास्त्रले यति लाउनु यस्तै लाउनु भनेको छैन। तर हाम्रो नेपाली परम्परा भनेको अक्षता, चामलको अक्षता दहीमा मुछेर जमरा सहित मान्यजनबाट सकेसम्म संस्कृतका मन्त्र श्लोकहरू भनेर नभए पनि अरू लौकिक अरू शब्दावलीका आशीर्वादहरू दिएर मनाउने, यसरी टीका लाउने हाम्रो चाहिँ यो प्रचलन र परम्परा हो। र यो ज्यादै मैले चाहिँ यसलाई साह्रै ठुलो, साह्रै गौरवशाली भन्ने ठानेको छु।
अब अर्को जस्तो टीकाकै सन्दर्भमा यहाँ कतिपयले अब रातो टीका, अब हिन्दू धर्मावलम्बीहरू सबैले रातो टीका नै लगाएको देखिन्छ।
हजुर,
अब कतिपय जनजातिहरूले पनि रातो टीका लगाएको पनि देखिन्छ र कतिपयले सेतो टीका लगाइराखेको देखिन्छ। अब यो सेतो टीकाको के विशेषता, रातो टीकाको के विशेषता, यसको केही त्यो छ कि गुरु?
होइन, अब देवो भूत्वा देवम यजेत होइन त, जुन देवताको पूजा गर्नु छ त्यही देवताको स्वरूप लिनु र अनुष्ठान गर्नु, यज्ञ आदि गर्नु, पूजा गर्नु भने हुनाले अब देवीको चाहिँ के हो त वस्त्र अथवा देवीको चाहिँ मनपर्ने रङ नै भनौँ न भन्नेदेखि रातो नै हो, शक्तिको रङ, उत्साहको रङ।
हजुर।
अब त्यसमा धेरै चाहिँ व्याख्या गरिएको छ। तर देवीलाई मन पर्दैन हामीले, त्यस कारण देवीलाई हामीले फुल चढायौँ भने कस्तो चढाउने, रातै चढाउनु पर्छ। हत्तपत्त पहेँलो हुन त अब यो सयपत्रीको बेला छ, पहेँलो फुल छ, पहेँलो पनि चढाइन्छ, मालाको रूपमा चढाए हुन्छ। तर पुष्पम समर्पयामी भन्दा चाहिँ सकेसम्म रातै खोज्नुपर्छ। वस्त्रम समर्पयामी भन्दा देवीलाई सेतो वस्त्र लगाइँदैन। अब खास कुनै देवी जस्तो कुनै कुनै जस्तो अब बगलामुखीलाई गरियो भनेर भनेदेखि त्यहाँनिर भनौँ न कहिले पहेँला होला अथवा कुनै देवताहरू कुनै कुनै खासमा होला, तर जनरल्ली देवी दुर्गा पार्वतीलाई चाहिँ रातै वस्त्र चढाउनु पर्छ। त्यस कारणले रातो नै रङ हाल्ने हो। जहाँसम्म सेतो रङ अथवा अरू पनि रङ प्रयोग गर्ने त्यो चाहिँ आफ्नो उहाँहरूको कुल परम्पराको कुरा होला अथवा क्षेत्र विशेषको, जाति विशेषकै पनि हुन्छ। जाति विशेष भन्दा पनि त्यो एउटा समाज विशेषले चाहिँ कुनै समयमा कुनै घटना भयो होला, रातो लाउँदाखेरि केही राम्रो अशुभ भएको अनुभूति भयो होला, अनि के गर्ने भने रातो चाहिँ रङ नहाल्ने, सेतै लाउने, सेतै हामी चाहिँ रातो रङ नहालेको लगाउने भनेर उहाँले लगाउनुहुन्छ। हामीले तर यी सबैलाई हाम्रो नेपाल सानो भए पनि हाम्रो संस्कृतिमा अनेकता र विविधता छ होइन। फेरि त्यो अनेकता र भित्र पनि फेरि एकता पनि छ। हाम्रो अनेकतामा एकता नै हाम्रो विशेषता हो। त्यसो भएको हुनाले त्यो जसले जस्तो लाउने गरेको छ त्यो सबै उहाँले त्यही लाएको ठिक छ। त्यो हामीले एउटाले अर्काको कसैको टिप्पणी गर्नु आवश्यक छैन, गर्नु पनि हुँदैन। हामी गर्ने हाम्रो स्वभाव पनि होइन, चरित्र पनि होइन, हामी गर्दैनौँ। तर मलाई लाग्छ त्यही कुनै कारणवश कुनै पुर्खाले लगाउनु भयो सेतो रातो नहालिकन, या हाम्रो बाबुले बाजेले चाहिँ सेतो लगाएको थियो, किन रङ हाल्ने रातो भनेर उहाँले लगाउँदै आउनुभएको छ। त्यसलाई पनि हामी सम्मान गर्नुपर्छ। त्यो उहाँहरूको आफ्नो प्रचलन र संस्कार हो, परम्परा हो, यस रूपमा बुझ्नु पर्दछ।
हजुर। हजुर। अर्को जस्तो अब जमराको टीकाको कुरा हो, जमराको सन्दर्भमा अब जौको जमरा राखिन्छ, मकैको पनि राख्ने चलन छ, गहुँको पनि मिसाउने चलन देखिएको छ भन्ने कुरा छ। अब जस्तो जमरा लगाउने सन्दर्भमा अब यता माथि शिरमा जमरा लगाउने कि अब कतिपयले यहाँ कानमा पनि लगाएको देखिन्छ, कतिपयले माला बनाएर झप्पसँगले लगाएको पनि देखिन्छ।
हजुर,
अब खासमा चाहिँ लगाउनु पर्ने कहाँ हो, त्यसको मात्रा पनि छ कि यति लगाउने भन्ने के छ?
म्युट हुनुभएको छ।
यहाँ अर्को अब त्यो के हो भने नि, मानव कुरा सुनिरहेको छ होइन?
सुनिएको छ गुरु।
अब जमरा भनेको त अब एबाङ्कुर भयो, जौकै त हुनै पर्यो, जौ बिना त जमरा भन्न मिल्दैन। अब त्यो पनि त्यो सेतो टीका रातो टीका जस्तै परम्पराको कुरा हो। अब कसैले मेरो घरमा पहिलेदेखि मकैको जमरा राख्ने गरेको छ भनेर मकैको पनि छुट्टै पनि राख्छन्, कसैले गहुँ अथवा अरूको पनि त्यहाँ मिसमास गरेर राख्ने, तर जौ चाहिँ अनिवार्य हो, जौ चाहिँ हुनै पर्यो। एबाङ्कुरबाटै जमरा भन्ने शब्द बनेको पनि एबाङ्कुरै हो नि त, होइन? त्यसले गर्दाखेरि अब लगाउने चाहिँ भनेको शिरमा हो, किन प्रसाद कहाँ लगाउने भने निधार भन्दा माथि नै सकभर। अब त्यो कानमा सिउरने, कसैले पगरी लाउने, कसैले माला लाउने। अब माला लाउनेको प्राशस्त्य, प्राशस्त्यको लागि माला पनि राम्रो हो, पगरी पनि राम्रो हो, कानमा लाउने पनि राम्रो हो। तर कोही कोही चाहिँ अलिकति यहाँ काठमाडौँतिर हामी विशेष देख्छौँ, कोही कोहीले चाहिँ कानमा चाहिँ झन् लाउने गर्नुभएको पनि पाइन्छ। त्यो पनि वास्तवमा परम्परा, किनभने परम्पराको ठुलो महत्त्व छ क्या। अब त्यही पनि फेरि अब माला लाउनु राम्रै हो भने माला लाउनुको शिर माथि नै घाँटीमा पर्यो, घाँटीमा अझ त्यो पनि माला लाउँदा पनि यस्तो छ, जमरा पनि सुनौलो हुनुपर्छ भन्ने छ एउटा, होइन? सुनौला राम्रो टलक्क टल्कन्छ त्यो माला उनेर, होइन? माला अझ बाक्लो जमला गरेर चिटिक्क काटेर, अब त्यो चाहिँ अलिकति एउटा सौन्दर्यको लागि पनि हामीले टिका लाउँछौँ कहिलेकाहीँ, सौन्दर्य पनि हो त्यो, खालि प्रसाद मात्रै होइन, होइन? हामीले चाहिँ पगरी लाउँछौँ अथवा यी जुन पहिरन्छौँ हामी त्यो जमरा पनि त्यस्तै हो। अब राम्रो बनाएर लाउने हो भनेदेखि सुनौला बनाउने, सुनौला बनाउनलाई फेरि त्यो जमरा उम्रेर त्यो जमरा बढाउँदैखेरि त्यसको चाहिँ सुनौला बनाउने तरिका छ, त्यो अनुसार गर्नुपर्छ। त्यसो छोडिदियो भने प्राय हरियो नै हुन्छ, होइन? अब त्यसलाई अलिक छोपेर बाहिर हावा पस्न दिएन भने त्यो पहेँलो हुँदो रहेछ। अब त्यो चाहिँ आफ्नो आफ्नो एउटा स्वभाव, आफ्नो आफ्नो चलनको कुरा हो। यो शास्त्रले यही भनेको छैन, तर जमरा अनिवार्य चाहिन्छ, जमरा चाहिँ हुनै पर्यो। अब त्यो जमरा कस्तो बनाएर लाउने, कहाँ कहाँ लाउने, कसरी लगाउने, त्यो त फुलकै माला पनि कति मान्छेले पगरी पनि लाए हुन्छन्, घाँटीमा पनि लाए हुन्छन्, घाँटीमा फेरि दोहोरो भिरेका पनि हुन्छन्, यताबाट पनि लाउने यताबाट पनि लाउने, त्यस्तो गरेको पनि पाइन्छ। अब यो खास गरी यो तिहारमा बढी मालाको महत्त्व हुन्छ। अब त्यो चाहिँ आफ्नो आफ्नो चलन, आफ्नो आफ्नो रुचि पनि हो नि त, रुचि भिन्न रुचि लोक, होइन, फेरि छ।
हजुर। हजुर।
त्यसो भएको हुनाले मान्छेले अब त्यो आफ्नो किसिमले अधिकस्याधिकम फलम, अब थोरै जमरा किन ठुलै मुठै लाउने, मालाकै रूपमा लाउने भन्ने पनि मान्छेको
हजुर, हजुर।
इच्छा अभिलाषा हुन्छ। अब यसमा त्यो शास्त्रले यही यस्तो भन्ने त केही निर्देश गर्दै गर्दैन यसमा,
त्यसै। हजुर। जस्तो अब अर्को कुरा चाहिँ, जस्तो अब मान्यजनबाट हामी टीका ग्रहण गर्छौँ, जमरा लगाउँछौँ, त्यसपछि अब मान्यजनलाई चाहिँ गोडामा ढोग्ने चलन छ कतिपय, अब हातमा ढोग्ने अथवा नमस्कार गर्ने, गोडामा ढोग्ने पनि। अब यहाँ जस्तो टीका लगाइसकेपछि अब गोडामा ढोग्दाखेरि अब त्यो स्वाभाविक हुँदैन, किनभने टीका चाहिँ खुट्टामा पर्छ भनेर कतिले अहिले त्यो गोडामा ढोग्न पनि छोडेको त्यस्तो देखिन्छ, सुनिन्छ पनि। अब त्यो वास्तवमा के, अब टीका र गोडाको सम्बन्ध त्यो के फरक छ कि के छ त्यो?
होइन? त्यो ढोग्नु, अब ढोग्नुमा अथवा नमन भनौँ न, नमन झुक्नुमा एउटा ठुलो दर्शन लुकेको छ, हो कि होइन?
हजुर।
किन ढोग्नु, नमन गर्नु, नमस्कार गर्नु, नमस्ते भन्नु, अभिवादन भन्नु, त्यो झुकेर गर्नुपर्छ। त्यसभित्रको दर्शन भनेको आफ्नो अहमलाई समन हो। नमन भनेको अभिमानको समन हो, त्यसमा गर्व छैन। जब मान्यजनसँग टिको किन लाउँछ, उहाँले दिएको आशीर्वाद मलाई लाग्ला, होइन, उहाँबाट लगाएपछि मलाई कल्याण होला भनेर लागिसकेर यदि उसलाई मान्छ भने अब त्यो पनि हेरेर हुन्छ। अब छोरी चेलीहरूले त गोडामा ढोग्ने चलन छैन हामी कहाँ, होइन, उनीहरूलाई नै बरु ढोग्नुपर्छ। तर अब नत्र भनेको गोडामा त्यो टिकाले गोडामा छुन्छ भनेर लाउने त त्यो त डेढ अक्कली तर्क भयो त्यो। त्यो चाहिँ कायदाको तर्क होइन, त्यो कुनै सुझबुझको कुरा पनि होइन।
टिका चाहिँ लाउन जाने, हजुर पनि भन्ने, सबै थोक भन्ने, टिका लगाइदिनु, आशीर्वाद दिनुहोस्, आशीर्वाद बक्सियोस् होइन भन्ने। अनि ढोग्ने बेला ठिक छ, उहाँको ढोग्ने चलन छैन, ढोग्ने गर्नु भएको छैन, नमस्कार गर्नु त झुकेर नमस्कार गरे हुन्छ। तर निधारमा टिका लागेको कारणबाट गोडामा ढोग्न मिल्दैन भन्ने कुरा चाहिँ गलत कुरा हो। त्यो भन्न मिल्दैन। त्यो कसैले त्यस्तो भनेको छ भने त्यो त्यस्ता तर्क गर्नेहरू नेपालमा हाम्रा त्यो खास गरी हाम्रो नेपाली समाजमा धेरै देखिन्छ ठाउँ ठाउँमा है। त्यो गर्ने होइन, सकेसम्म झुकेर ढोग्नुहोस्। त्यो त उसको लागि झुक्या होइन क्या, त्यो आफ्नो लागि झुकेको हो, आफ्नो लागि नमन गरेको छ। उसको गोडाबाट चाहिँ, किनभने हामीले नमन गऱ्यो भने गोडैमा हो नि त, गोडामा ढोग्ने भने त कहाँ त ढोग्ने त गोडामै हो होइन।
हजुर
त्यस कारणले त्यो तर्क त्यति उचित छैन, उपयुक्त छैन।
हजुर हजुर, यो कुरा बुझियो। अब अर्को कुरा जस्तो अब दसैँको टीका लगाउने सन्दर्भमा धेरैतिर अब वल्लो घर पल्लो घर समाजमा थुप्रै मेरो त जुठो परेको छ भनेर चाहिँ भन्नुहुन्छ।
हो
अब त्यो जुठो कतिसम्मको जुठोमा चाहिँ टीका लगाउनु हुँदैन? जस्तो देख्दा अब एक वर्षभित्र अब त्यहाँ अरू पूजापाठ के के पनि भइरहेछ, मन्दिर जाने काम पनि भइराखेकै देखिन्छ। अब दसैँमा अरू गर्नुपर्ने चाहिँ मार हान्नेदेखि लिएर यी कुराहरू पनि भएको देखिन्छ। अब त्यो ठ्याक्कै टीका लाउनै नहुने त्यस्तो जुठो बार्नुपर्ने चाहिँ कस्तो सन्दर्भ हो? यसमा पनि निकै जिज्ञासा आइरहेको छ गुरु।
होइन, जुठो त बार्न कसलाई कति लाग्छ होइन। अब आफ्नै पितामाताको भए वर्ष दिनै बार्नु पर्यो, त्यो मान्छेले वर्ष दिन टिका पनि लाउँदैन, लाउन मिल्दैन। अब अलिकको छ भनेर दशा दाजुभाइ छ भने अथवा 3 पुस्ताभित्रैको छ भने त 12 दिनै बार्नु पर्यो, सपिन्डी नहुँदासम्म पनि लाउनु भएन होइन। अब दाजुभाइको छ भने 45 दिन बार्नु पर्यो। अब आयो मरणा शौचमा, अब जहाँसम्म जनना शौच छ, जनता शौचमा चाहिँ खानामा केही रोकटोक छैन। जनना शौचमा होइन, सुत्केरी पर्दाखेरि सुत्केरी पूजा मूर्ति स्पर्श गर्न पाइएन, त्यस कारणले अब त्यो मूर्ति स्पर्श गर्न नपाएपछि, पूजा गर्न पनि नपाइसकेपछि अब त्यो पूजाको प्रसाद पनि त्यो नखुलेसम्म भनौँ 10 रात्रि नपुगेसम्म, 10 रात्रि नै शुद्धति, 10 रात्रि नभइकन सुतक जाँदैन। अब त्यो फेरि अर्को यहाँनिर प्रश्न के आउँछ भने, आजै पनि एक दुईवटा प्रश्न आइरहेको थियो, अब 7 दिनमा के अरे न्वारन गर्छु सुतक जान्छ भनेर एउटाले, त्यसरी जाने होइन सुतक। सुतक उसले न्वारन गरोस् कि नगरोस्, न्वारन नगरे पनि 11 दिनका दिन जान्छ 10 रात्रि पुगेपछि। न्वारन 4 दिनमा, 5 दिनमा, 8 दिनमा जतिमा गरे पनि न्वारन गरेर सुतक जाने पनि होइन, त्यो 10 रात्रि बार्नुपर्छ। र 10 रात्रिसम्म त टिका लाउन त मिलेन, किनभने जब पूजा गर्न पाइएन भनेपछि त पूजासँग सम्बन्धित गर्न पाएन। खानालाई जनना शौचमा बार्ने गरेको छैन, बार्नु परेन। अब त्यही हो।
हजुर। अब
अब आशौच त बार्नुपर्छ, आशौच बार्नु पर्यो नि, किनभने यो देव पूजा भयो होइन। अब उताको आशौच लाए त अशुद्ध शरीर छ नि त, उसको शरीर त अशुद्ध भइरहेछ, अशुद्ध शरीरमा लागेको त त्यसले चाहिँ राम्रो फल होइन कि अझ अनिष्टापत्ति हुन्छ, त इष्टापत्ति होइन कि अनिष्टापत्ति हुन्छ त्यस्तो गऱ्यो भने त। अब आजभोलि समाजमा अलि भाँडभैलो पनि भएको छ, मान्छेले आफ्नो आफ्नो तर्क, शास्त्र नपढ्ने, ग्रन्थ नपढ्ने, छलफलमा नजाने, विज्ञहरूसँग परामर्श नलिने, अनि आफै अहिलेका जस्ता डेढ अक्कले तर्क गरिदिने। अर्को फेरि के छ भने पैसा चढाउने पनि गर्छन् कोही कोही, पैसा राखेर टिका लगाएपछि पैसा चढाउनु पर्छ भन्ने चाहिँ फेरि एउटा अर्को त्यो चलन चलेको छ अहिले फेरि केही वर्षदेखि। अब इत्यादि कुरा छन्। तर के भने हामी तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित होइन, शास्त्र नै हाम्रा प्रमाण छन् नि, तिनको छलफल किन नगर्ने, तिनमा बसेर चिन्तन गरौँ न। त्यस्ता समस्या आउँदाखेरि जो त्यसका आधिकारिक व्यक्तिहरू हुन् उनीसँग बसौँ, उनीहरूको राय लिउँ, किताबै पढौँ। तर किताब मात्रै पढेर चाहिँ टुङ्गोमा पुगिँदैन। किताबमा चाहिँ अब निर्णय सिन्धु पढ्यो भने निर्णय सिन्धुलाई अब सबै किसिमका विचार राखिदिएको छ, निष्कर्षमा पुग्नै मान्छेलाई गाह्रो हुन्छ। त्यस्तै अरू ग्रन्थहरू पनि पढेर त्यो कहिले पढेको छ, फेरि सबैले अब संस्कृतमा छ, संस्कृत मात्रै पढेर पनि भएन, फेरि धर्मशास्त्रको मर्म चाहियो। र विशेषज्ञहरू आधिकारिक भनौँ न, आधिकारिक विद्वान विज्ञहरूसँग सल्लाह लिएर मात्रै यस्तो गर्नुपर्ने हो। अब अहिले अलिक जथाभावी पनि बढ्न थालेको छ, त्यही हो कुरो।
हजुर, यसमा अर्को जस्तो हजुरबुवा हजुरआमा खस्नु भएको छ, अब नाति नातिनालाई चाहिँ टिको लगाउन मिल्छ भन्ने कुरा पनि सुनिन्छ एउटा कुरा। अर्को कुरा अब जस्तो विवाहिता छोरीको बुवा अथवा आमा खस्नु भएको छ, यता टिका लगाउँदा हुन्छ भन्ने कुरा सुनिन्छ अथवा कतिले हुँदैन भन्ने पनि भन्नुभएको छ। यसमा चाहिँ कस्तो गुरु?
होइन, अब नलाउने एउटा के छ भने हाम्रो परम्परा पनि अलिक बलियै हुन्छ क्या। के भने शास्त्रमा त अब नातिलाई त होइन, अब छोरालाई अब हजुरबाको भए चाहिँ हजुरबाको छोरा अथवा आफ्नो बुवालाई त उहाँले एक वर्ष बार्नु पर्यो, अब नातिलाई एक वर्ष बार्नु त पर्दैन। तर त्यही घरमा छ भनेर भने अब त्यहाँ त व्यावहारिक हिसाबले फेरि नेपालीहरूको बानी के छ, पल्लो घरकोले पनि भन्छ फला, हामीलाई बरु थाहा हुँदैन, पल्लो घरकोलाई थाहा हुन्छ कुन दिन यसको जुठो सकिन्छ, के गर्छ भनेर चाल विचार गरिरहेको पनि हुन्छ, अनि टिका टक्क कुरा गरिदिन्छन्। अब एका घरमा हुँदाखेरि चाहिँ व्यावहारिक दृष्टिकोणले अशुद्ध अप्ठ्यारै छ। अब तर उसलाई अब आशौ त सिद्धियो नि, वर्ष दिन बार्नु पर्दैन। नाति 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 अब नातिनीको त कुरो भएन, नाति अथवा नाति नातिनी बुहारीलाई त वर्ष दिन त बार्नु परेन। अब त्यो चाहिँ व्यवहार मिलाउनु पर्यो होइन। अब एउटै भान्सा एउटै उसमा हुँदाखेरि बाबुले लाउनु, बाबुले आसोज बारिरहेको छ, छोराले चाहिँ लाउँदैन, अलि अप्ठ्यारो भएर अब त्यो घरमा त लाइँदैन, बाहिर गएर लाउने चाहिँ गरे पनि पाइन्छ। अब यो चाहिँ आफ्नो व्यवहारको सुगरता हेर्नु पर्यो। अब छोरीको कुरा त छोरीले त यता बाबुपट्टिको भनौँ न माइतीपट्टिको जुठो त अब त्यो अब माइतमा बस्यो भने त 10-12 दिन बार्नै पर्यो। अब त्यही घरमा बसिएको छ, त्यहीँको खाइएको होला, अब त्यो अर्कै कुरा बार्नै पर्यो। तर उहाँलाई त त्यो लाग्दैन नि। अब आजभोलि अर्को के चाहिँ एउटा बिक्री थपिएको छ भने अब सासू ससुराको के गर्छन्, बाबुआमाको चाहिँ एक वर्षसम्म जुठो बारेर बसेको छु भन्ने पनि हाम्रो यहाँ देखिने गरेको छ क्या। अब यो चाहिँ शास्त्रमा कतै छैन, त्यो अनावश्यक जुठो बार्नु आवश्यकै छैन, बार्नु पनि पर्दैन। अब जसले अनावश्यक काम गर्छ नि, जसले बार्नु नपर्ने जुठो बार्यो भने उसले के गर्छ होला भने बार्नु पर्ने जुठो बार्दैन, शङ्का त्यतापट्टि गयो। त्यसले गर्दा उनले त गोत्र परिवर्तन गरेर गइसकेको हुनाले उनको दायित्व बनेको चाहिँ आफ्नो घरपट्टिको त आफ्नो श्रीमान सर उनले चाहिँ आसोज बार्नु पर्यो। अब माइतीपट्टि भनेको त्यो आस भनौँ न त्यो काज क्रियाको बेला यस्तै आसोज परेको बेला माइतीमा आस बस्या छ र माइतीको खाएको छ भनेदेखि त्यतिखेर त्यति दिनसम्म 10 दिन 12 दिन कति हो बार्ने हो, अरू बार्नु पर्दैन छोरीले चाहिँ। अब यो आजभोलि सुनेको छु मैले, म त मेरो पिताजी खस्नु भएको भर्खर 3-4 महिना भयो, म त यहाँ त आसोजमा छु भन्ने पनि सुनिएको छ।
हुन्छ।
त्यो चाहिँ अनावश्यक काम हो, त्यो चाहिँ अब शास्त्रले पनि कहीँ भनेको छैन। अब त्यो मान्छेको आफ्नो मनमा चाहिँ निर्णय,
हुन्छ गुरु, हुन्छ गुरु।
त्यसरी बुझ्नुपर्छ।
अब यो विजया दशमीसँग सम्बन्धित, टीकासँग सम्बन्धित विभिन्न चाहिँ विषयमा गुरुले जानकारी गराइदिनु भयो, विभिन्न जिज्ञासाहरूको चाहिँ शास्त्रसम्मत समाधान गरिदिनु भयो र यसले धेरैलाई सहयोग पुग्नेछ। टीका लगाउने समयदेखि लिएर साहित्यको कुरादेखि लिएर अब टीका चाहिँ कहिले रोकिने अथवा चाहिँ लगाउनु पर्ने यी आशौचका कुराहरू, यी सारा विषयमा गुरुले चाहिँ यो व्यस्त समयमा पनि उपस्थित भएर हामी सबैलाई जानकारी गराउनु भएकामा विशेष आभार प्रकट गर्दछु गुरुप्रति। र यसमा केही अरू गुरुलाई लागेका केही थप्नुपर्ने यस चाहिँ कुराहरू छन् भने छोटोमा राख्नुहोला, त्यसपछि हामी छुटिनेछौँ गुरु।
पहिला त अब सबैलाई हार्दिक शुभकामना छ, मलाई पनि यो मौका दिनुभयो र धेरै प्रश्न यहाँले धेरै भनौँ न अब यो परिरहने व्यावहारिक समस्याका अब आखिर त्यसको मूल त शास्त्रै हो होइन। शास्त्र र परम्परा दुईटा हाँगो छ क्या हामी कहाँ, एउटा शास्त्र एउटा हाम्रो परम्परा, त्यो दुईटालाई हेरेर हाम्रो निर्णय हुन्छ। त्यसको आधारमा हामीले जाने बुझेको केही चाहिँ यहाँ आफ्नो विचार राख्ने कोसिस गरियो। अब यसमा कसैलाई अस्पष्टता पनि हुनसक्छ, यो अहिले दसैँ गयो भने पछि पनि हामी छलफल गर्न सक्छौँ। बाधे बाधे जायते तत्त्वबोध छँदैछ। मुख्य कुरा के भने दसैँ पर्व हाम्रो नेपालीहरूको एउटा मौलिक अति प्राचीन गौरवशाली परम्परा बोकेको यो सारा समाजमा सद्भावको शिक्षा र सन्देश दिने पर्व हो। यसलाई हामी जहाँ गए पनि श्रद्धाले मनाउँ। यसमा विकृति आउनु नदिउँ। एउटा समस्या हामी कहाँ विकृतिहरू अनेक किसिमका प्रतिस्पर्धा हैन, लाउने खाने कुरामा, खसी बोका काट्ने कुरादेखि लिएर अनि देखावटी कुरामा बढी चाहिँ मान्छेको ध्यान गर्छ। त्यतापट्टि नजाउँ। यो साधनाको पर्व हो। वास्तवमा दसैँ विजया दशमी भनेको यो दुर्गा साधना अथवा शक्ति आराधनाको महान पर्व हो। त्यसको मर्म बुझेर हामीले सहज रूपमा यसलाई चाहिँ ग्रहण गरौँ, यसलाई मनाउँ, आनन्द लिउँ हैन। उत्सव भनेको आनन्द हैन। यो चाहिँ नवरात्रि शारदीय नवरात्रोत्सव हो यो। त्यस कारण उत्सव भनेको आनन्द दिनुपर्छ। यसले चाहिँ ऋण बोकाउनु पनि हुँदैन, अरू किसिमको विकृति गरेर मान्छेलाई रोग लगाउनु पनि हुँदैन। यसले चाहिँ आनन्द प्रदान गरेर एउटा वर्ष दिनसम्म चाहिँ एउटा सम्झिने पर्वको रूपमा यसलाई ग्रहण गर्नुपर्छ। र यसले अहिले संसारमा यो फैलिएर गइराखेको हुँदाखेरि हामीलाई एकतिर गौरव छ, अर्कोतिर यसको अन्तर्मुखी पक्ष चाहिँ शिथिल हुँदै गएकोमा कता कता अलिकति खल्लो अनुभव पनि हुन्छ। मान्छेहरू बाहिरी कुरा, मन्दिर चाहिँ धेरै जाने, तर त्यसको धार्मिक जुन पूजा अथवा त्यसको साधना, अनुष्ठान हैन, त्यो पक्षमा चाहिँ अलिकति कमी आएको छ। त्यतापट्टि पनि ध्यान दिन सके अझ कल्याण हुनेछ। जय दुर्गा माता, सबैको कल्याण होस्। नमस्कार ल, हार्दिक शुभकामना।
हस्, नमस्कार।